प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। र आज फेरि पनि विक्रम सम्वत 4 गते साउन 2081 साल, 82 साल, अङ्ग्रेजी 20 तारिक जुलाई महिना 2025 आइतबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र आज हामी परमेश्वरको वचनलाई फेरि पनि हामी हेर्नेछौँ र आत्मिक जीवनका फाइदाहरूलाई हामी क्रमशः हेर्नेछौँ। र यहाँ हामी हेर्दै आएका छौँ परमेश्वरका आत्मिक जीवनका फाइदाहरू। परमेश्वरको पुत्र ख्रीष्ट येशूमा हाम्रो दोस्रो आत्मिक फाइदाहरू चाहिँ नै हुन् चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा र उहाँबाट कृपा पाएकाहरू हुनेछौँ। अब आत्मिक लाभ येशू ख्रीष्टको पवित्र रगतद्वारा हामी मानव जातिमा आउँदछ। हामीले सधैँ एउटा कुराको ख्याल गर्नुपर्छ, त्यो हो भजन गाएर पत्र पत्रिका लेखेर मात्र जातिबाट हट्दैन, तर सर्वोच्च परमेश्वर पिताले आफ्नो सृष्टिमा भएका सबै घटनाहरूलाई मध्यनजरमा राखी उहाँको पूर्णतामा सबै अपूर्णहरूलाई पूर्ण गराउनु ख्रीष्ट येशूलाई पठाउनुभयो। उनै प्रभु येशूको प्रेममा रहनेहरूलाई न त मृत्युले, न त जीवनले, न स्वर्गदूतहरूले, न त प्रधानताहरूले वा वर्तमानका कुराहरूले वा पछि हुन आउने कुराहरूले वा शक्तिहरूले, न उचाइले, न गहिराइले, सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। त्यो कुरो रोमी 8 अध्यायको 38बाट 39सम्म लेखिएको छ। साथै रोमी 10को 9 र 10 पदमा यसरी लेखिएको छ, यदि मानिसहरूले येशूलाई प्रभु हुनुहुन्छ भनी आफ्नो मुखले स्वीकार गरे र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने हामी हृदयमा विश्वास गरे भने पनि ती मानिसहरूको उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। एक समयमा यहाँ हामी एउटा कुरो के पाउँछौँ भन्दाखेरि एकजना व्यक्तिले यहाँ यसरी भनेका छन्, एक समयमा उहाँ चाहिँ उहाँको जीवनमा एउटा घटना घट्यो। तर कसरी भन्नुहुन्छ भने बाइबल पढेपछि उहाँले थाहा पाए कि ख्रीष्ट येशूमा आफ्नो पापको क्षमादान छ, उहाँमा नै उहाँको उद्धार र मुक्ति पनि छ र उनै प्रभु येशूबाट आउने धार्मिकताले उहाँलाई अनन्त जीवनमा प्रवेश मिलेको छ। तर बाहुनको छोरो भएकोले नाताले काँधमा जनै छ, कसरी फ्याँक्ने, आफ्नो संस्कारले पाएको कुरा म फ्याँक्न सक्दिनँ, एकदमै साह्रो पर्यो। त के गर्ने? उहाँ चाहिँ पास्टर कहाँ जानुभएछ अनि पास्टरज्यू म पानीको बप्तिस्मा लिन्छु तर जनै त फ्याँक्दिनँ भाइ भन्नु। उहाँले धेरै बेरपछि मलाई जवाफ दिनुभयो, म भाइलाई पानीको बप्तिस्मा दिन सक्दिनँ, तर फेरि किन होला? तब उहाँले निकै ठुलो स्वरले भन्नुभयो, तपाईँमा अहिले पनि जातिवादको धारण छँदैछ। ख्रीष्ट येशूको शुद्ध पवित्र रगतले धोई पखालिनले जस्ता कुरामा तपाईँ पूर्ण विश्वास हुनुभएकै छैन। तब उहाँ झस्किनुभयो र जय मसीह भन्दै उहाँ घर फर्किनुभयो। त्यस पश्चात फेरि उहाँले बाइबल अध्ययन गर्न थाल्नुभयो। एक दिन उहाँले हिब्रूको किताब पढ्नुभएछ 10को 11देखि 14सम्ममा। यहाँ यसरी लेखेको छ, हरेक पुजारी एक किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छन्, जुन बलिले कहिल्यै पाप हरण गर्न सक्दैन, तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो। अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो र उहाँका शत्रुहरू उहाँको पाउदान नहुन्जेल उहाँ पर्खिरहनुहुन्छ, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैन तिनीहरूलाई उहाँले सदाको निम्ति शुद्ध बनाउनु भएको छ। साँच्चै नै यो वचन र पास्टरज्यूको भनाइले उहाँको जीवनमा आत्मिक आँखा खोलेका छन्। तब उहाँले साँच्चै नै येशूलाई क्रुसमा झुन्डिरहेको र काँडे मुकुटको वेदना र कोर्राको चोटको वेदनाले घायल हुँदै रक्ताम्य भइरहेको हृदयभित्र महसुस उहाँले गर्नुभयो। अनि उहाँले काँधमा भएको जनै र एक धागो मात्र हो, तर उहाँको बलिदानले त मलाई सदाको लागि शुद्ध पारेको छ। किनकि उहाँले यो विचार गर्नुभयो, यो जातिवादको चिन्ह स्वरूप जनैलाई प्राथमिकता दिने होइन, अब उहाँले यसलाई म फ्याँक्छु भनेर उहाँले त्यो फ्याँक्नुभयो र रगतद्वारा म धोइन चाहन्छु भनेर उहाँले सोच्नुभयो। जातिवादको हृदय उहाँको हृदयबाट हट्यो। तब उहाँ रमाउन थाल्नुभयो र ख्रीष्ट येशूको शुद्ध रगतले उहाँको हृदयलाई स्वतन्त्र गरायो। तब त्यो स्वतन्त्र भइसकेको जीवनमा उहाँ एक, उहाँको परिवार सदाको निम्ति जातिवाद हट्यो र एक राजकीय पुजारीगिरी, पवित्र जाति हुने लहर लहराउन थाल्यो। अनि आत्मिक जीवनको निम्ति ठुलो खुसीको बहार पनि उहाँको जीवनमा आयो। अनि साथै पानीको बप्तिस्माले झन बढी ख्रीष्टको राज्यमा प्रवेश गर्ने, अघि बढ्ने अनि उहाँमा रहने उहाँले माध्यम पाउनुभयो। अनि प्रभुलाई स्तुति होस्। यस प्रकारले हरेक मानिसको जीवनमा ख्रीष्ट येशूको आत्मिक आशिष हुँदछन्। जब प्रभुले बोलाउनुहुन्छ हरेकलाई सबै कुराहरू त्यागेर, आफ्नो जातिवादको प्रथाहरूलाई त्यागेर जब ख्रीष्टमा मानिसहरू आउँछन् भने प्रभुले उसलाई नयाँ जीवन दिनुहुनेछ, नयाँ तरिकाले प्रभुले चलाउनुहुन्छ, नयाँ गोरेटोहरूमा प्रभुले अगुवाई गर्नुहुनेछ। र परमेश्वरले आशिष दिनुभएको वचनहरूबाट परमेश्वर पिता तपाईँलाई धन्यवाद दिन्छौँ। यो सुन्दर वचन आज पनि तपाईँ प्रभुले हामीलाई सुन्ने मौका दिनुभयो र यसरी नै हामी तपाईँमा अघि बढ्न सकौँ। सबै बन्धनहरूलाई स्वतन्त्रताको साथमा तोडेर हामी तपाईँमा स्वतन्त्रताको साथमा अघि बढ्न सकौँ। माग्छौँ येशू प्रभुको नाउँमा।